90% नेपाली स्टुडेन्टहरूले चाहिँ अब लोनमै आउने गर्छन्। 15देखि 16 लाख रुपियाँ चाहिँ खर्च लाग्ने गर्छ जापान आइसकेपछि। त्यो पैसा तिर्न चाहिँ हामीलाई कति वर्ष लाग्छ या कति समय लाग्छ? 6 महिनासम्म चाहिँ अब होस्टेललाई चाहिँ पैसा तिर्न पर्दैन, पैसा जम्मा गरेर चाहिँ नेपालमा पठाउने हो। काम पनि के के हुन्छ, त्यो कमाइ पनि कति हुन्छ, त्यो पनि थाहा हुन पर्यो नि त। पाँचवटा कामहरू चाहिँ तपाईँहरूलाई भन्न गइरहेको छु। म्याकडोनल्ड्स, जुनमा चाहिँ अब मैले पनि अहिले हाल काम गरिरहेको छु। एक महिनाको तलब चाहिँ तपाईँहरूको 1,50,000देखि 1,60,000 रुपियाँसम्म चाहिँ हुने गर्छ। जापानले चाहिँ एउटा स्टुडेन्टलाई चाहिँ 28 घन्टा मात्रै दिने गर्छ र हामी चाहिँ यो 28 घन्टाको घेराभित्र बसेर हामीले काम गर्न पर्ने हुन्छ। हाम्रो भिजामा चाहिँ प्रब्लम हुनसक्छ र 6 महिना चाहिँ हाम्रो नेपालको लागि र 6 महिना चाहिँ हाम्रो होस्टेल र गाक्कोको लागि सेभ गर्न पर्ने हुन्छ। सो हेलो एन्ड नमस्ते, welcome back to the channel. तपाईँहरूलाई फेरि एउटा ब्रान्ड न्यू भिडियोमा स्वागत छ। आजको भिडियो चाहिँ के को बारेमा हुन्छ भनेर तपाईँहरूले टाइटल र थम्बनेल देखेरै थाहा पाइसक्नुभयो। अब एभरेज नेपाली स्टुडेन्टहरूको चाहिँ जापान आउने बेलामा चाहिँ 15देखि 16 लाख रुपियाँ चाहिँ खर्च हुने गर्छ। तर हामीलाई आइडिया चाहिँ हुँदैन क्या, त्यो जुन पैसा हामीले लगानी लगाएर आएको हुन्छौँ त्यो चाहिँ अब हामीले कहिलेसम्म तिर्न सकिन्छ, त्यो हामीलाई तिर्दा चाहिँ कति वर्ष लाग्छ भनेर हामीलाई त्यो कुरामा चाहिँ आइडिया हुँदैन। र आज हामी यो भिडियोमा चाहिँ त्यसकै बारेमा कुरा गर्छौँ कि जापान आइसकेपछि हामीलाई त्यो लगाएको ऋण जुन हुन्छ त्यो चुक्ता गर्न, त्यो तिर्न चाहिँ हामीलाई कति समय चाहिँ लाग्छ भनेर त्यसको बारेमा आज यो भिडियोमा हामी डिस्कस गर्नेवाला छौँ। यदि तपाईँहरू अब नयाँ अक्टोबर इन्टेक जापान आउँदै हुनुहुन्छ या जापानको लागि एप्लाई गर्ने सोच गर्दै हुनुहुन्छ भने यो भिडियो चाहिँ नछुटाउनु होला। भिडियो एकदमै इन्फर्मेटिभ हुन्छ, लास्टसम्म हेर्नु होला। अब हामी हाम्रो भिडियोतर्फ लागौँ। र अब हामी चाहिँ यो होस्टेल र स्कुल फीको बारेमा थोरै बुझौँ। नेपालबाट जापान आउने बेलामा चाहिँ हामीले चाहिँ होस्टेलको फीको लागि चाहिँ अब 6 महिनाको होस्टेल फी चाहिँ तिरेर आएको हुन्छौँ र स्कुलको लागि चाहिँ 1 वर्षको फी चाहिँ तिरेर आएको हुन्छौँ। र अब यो दौरानमा चाहिँ अब जुन हामीले 6 महिना चाहिँ अब होस्टेलको फी चाहिँ हामीले तिरेर आएको हुन्छ, हामीले पैसा सेभ गर्ने भनेको टाइम पिरियड भनेको यही 6 महिनामा हुन्छ। हामीले यही 6 महिनामा चाहिँ पैसा जोगाएर चाहिँ कति जम्मा गर्न सकिन्छ, यही 6 महिनामा जोगाएर हामीले नेपाल पैसा पठाउने हो। अब हामी सबैलाई मनमा चाहिँ एउटा क्वेसन के आउँछ भन्दाखेरि 6 महिना मात्र किन, हामीले त अब 1 वर्षको स्कुल फी तिरेर आएको छ, हामीले 1 वर्षै कमाएर नेपाल पैसा पठाएर हुन्न भन्ने जस्तो फिल हुन्छ होइन। तर अब यो कुरामा चाहिँ अब एकदमै गलत हुनुहुन्छ। किन भन्दाखेरि अब 1 वर्षै अब मानिलिउँ, अब कोही विद्यार्थीले 1 वर्षै कमायो जापानमा, अब 1 वर्षै नेपाल पैसा पठायो, अब 1 वर्षपछि त अब स्कुललाई फी तिर्ने बेला आउँछ, त्यो बेला फेरि अब नेपालबाट पैसा पठाउने, हाँ? त्यो बुझ्न पर्दैन। त्यो कुरा चाहिँ बुझ्नु होला। हामी यसरी नै 1 वर्षको इन्टरभललाई चाहिँ दुईवटा टाइम पिरियडमा चाहिँ डिभाइड गर्न सक्छौँ। एउटा भनेको अब हामीले 6 महिना होस्टेल फी तिरेको र अर्को भनेको चाहिँ 6 महिना चाहिँ अब यता होस्टेललाई र कलेजलाई पैसा जोगाउने बेलाको। र अब यही कारणले गर्दा चाहिँ हामीले चाहिँ 6-6 महिनाको ग्यापिङमा चाहिँ नेपाल पैसा पठाउनु पर्ने हुन्छ। किनभने हामीले 6 महिना चाहिँ नेपाललाई र 6 महिना चाहिँ यहाँको होस्टेल र स्कुलको लागि चाहिँ पैसा चाहिँ हामीले सेभ गरेर चाहिँ छुट्याएर राख्न पर्ने हुन्छ। अब हामीलाई यसैसँगै चाहिँ अब थोरै आइडिया भइसक्यो कि अब हाम्रो 1 वर्षमा चाहिँ हामीले 6 महिना मात्रै अब पैसा सेभ गरेर चाहिँ नेपाल पठाउन मिल्ने रहेछ। अब बाँकीको 6 महिना भनेको चाहिँ यहाँनिर होस्टेलमा तिर्दै र स्कुलको लागि पैसा जम्मा गर्दै अब त्यहीँनिर सकिने रहेछ भनेर चाहिँ बुझ्यौँ। यो बुझे सँगसँगै अब हामीलाई काम पनि के के हुन्छ त्यो पनि थाहा हुन पर्यो नि त। अब हाम्रो कमाइ पनि कति हुन्छ त्यो पनि थाहा हुन पर्यो नि त। अब सबैजना म जस्तो लक्की त हुँदैन नि त, यसरी रुखबाट यसरी पैसा टिप्ने अनि यसरी खोल्टीमा राख्ने होइन। त्यही भएको भएर अब हाम्रो काम पनि के के हुन्छ त्यो पनि बुझ्न पर्यो र हाम्रो कामबाट आउने इन्कम चाहिँ कति हुन्छ मन्थली त्यो पनि बुझ्न पर्यो। र अब त्यसको बारेमा चाहिँ हामी अब बुझ्न गइरहेको छौँ कि जापानमा चाहिँ के के थरीको चाहिँ कामहरू हुन्छ भनेर। र अब नेपाली स्टुडेन्टहरूले चाहिँ जापानमा आएर अब धेरै थरीको कामहरू गर्ने गर्छन् र मैले चाहिँ अहिलेसम्म थाहा भएको र म त्यो कुरामा चाहिँ प्रष्ट भएको म पाँचवटा कामहरू चाहिँ तपाईँहरूलाई भन्न गइरहेको छु। र त्यो पाँचवटा कामहरूमा पहिलो नम्बरमा पर्छ यामातो। यामातो यानि एउटा कुरियर सर्भिस हो।
त्यहाँनिर चाहिँ अब तपाईँहरू एउटा फ्याक्ट्री जस्तो हुन्छ, त्यहाँनिर चाहिँ अब तपाईँहरूको कन्भेयर बेल्ट हुन्छ, त्यहाँबाट चाहिँ अब तपाईँहरूको सामान लिँदै फाल्दै होइन। अब तपाईँहरूलाई यामातोभित्र पनि अब धेरै काम पर्ने हुन्छ। अब यामातो चाहिँ मेरो एकजना साथीले गर्छ। अब म चाहिँ त्योमा नगरेको भएर चाहिँ मलाई अब टोटल्ली चाहिँ थाहा छैन, तर मलाई सर्फेसली चाहिँ म कतिको भन्न सक्छु भन्दाखेरि यामातो भनेको चाहिँ अब अलि गाह्रै हुन्छ, तपाईँको अलि यसो वेटहरू उचाल्न पर्छ, तपाईँलाई अलि हेभी किसिमहरूको सामानहरू चाहिँ उचाल्न पर्ने हुन्छ। त्योमा चाहिँ अब तपाईँहरूको बल चाहिँ प्रयोग हुन्छ भनेर बुझ्दा हुन्छ। र अर्को हाम्रो दोस्रो नम्बरमा रहेको छ बेन्तो। बेन्तो भनेको चाहिँ तपाईँहरूको फुड प्याकिङ भयो। अब तेस्रो नम्बर भनेको चाहिँ खाइस्या। अब खाइस्या भनेको त अब तपाईँहरूले नि बुझ्नुहुन्छ होला, यत्तिको जापानिज ल्याङ्ग्वेज चाहिँ बनाउनै पर्छ। खाइस्या भनेको चाहिँ कम्पनी हो। र अब हाम्रो कम्पनीमा चाहिँ कस्तो कस्तो कामहरू हुन्छ भन्दाखेरि चाहिँ हाम्रो फलाम, बोतल, कापी। हाम्रो फलाममा, बोतलमा र कापीमा चाहिँ हाम्रो कापी यानि पेपर। अब फलाम भनेको त अब आइरनकै खाइस्या पनि हुन्छ र बोतल भनेको अब प्लास्टिकको बोतलहरूको यहाँनिर खाइस्या पनि हुन्छ। त्यस्तोमा चाहिँ अब नेपाली विद्यार्थीहरूले चाहिँ काम गर्ने गर्छन्। र अब हाम्रो चौथो नम्बरमा भनेको रेस्टुरेन्टमा हो। अब यहाँनिर चाहिँ नेपालीहरू आएर चाहिँ अब सुसी, रामेन, उदोन भनेको चाहिँ अब यो जापानिज परिकारहरू हो। अब रामेन त अब प्रायः जसो सबैलाई थाहा हुन्छ, किनभने नेपालमा नि अब करेन्ट चाउचाउ 2 PMहरू खाइरहेको हुन्छ हामी सबैले होइन। अब त्यही भएको भएर रामेनहरू चाहिँ सबैलाई थाहा भइरहेको हुन्छ। अब सुसी पनि अब प्रायः जसो चाहिँ अब सुनिरहेको वर्ड हो, सुसी पनि थाहा हुन्छ। र हाम्रो उदोन भनेको चाहिँ अब तपाईँहरूको काइन्ड अफ जापानिज परिकारै हो, नुडल्स जस्तै हो। र त्यो बनाउने चाहिँ अब हामीले एउटा रेस्टुरेन्टमा चाहिँ काम गर्न पाइन्छ है। र पाँचौँ काम भनेको म्याकडोनल्ड्स, जुनमा चाहिँ अब मैले पनि अहिले हाल काम गरिरहेको छु। म्याकडोनल्ड्स भनेको चाहिँ अब तपाईँहरूको एउटा पसल हो, मिसे भन्छ पसललाई चाहिँ। अब उनीहरूले चाहिँ एज अ पसलै कन्सिडर गर्छ, सानो स्केलको बिजनेस हुने भएको भएर। अब त्योमा चाहिँ तपाईँहरूको रेजी र किचन हुन्छ। एउटा किचनमा भनेको चाहिँ तपाईँहरूले बर्गर बनाउन पर्ने हुन्छ र रेजी भनेको चाहिँ काउन्टर हो। त्योमा चाहिँ तपाईँहरूले गोचुमन भन्छ अर्डरलाई चाहिँ, अर्डर लिने, पछाडिपट्टि किचनमा चाहिँ त्यो अर्डर चाहिँ पुऱ्याइदिने हो र किचनबाट चाहिँ सामान बनेर आउँछ। र त्यसरी नै अब हाम्रो काम चाहिँ म्याकडोनल्ड्समा चाहिँ हुन्छ। र अब हामीले चाहिँ कामहरू के के हुन्छ भनेर चाहिँ बुझेँ। जापानमा अझै पनि थुप्रै कामहरू त हुन्छ होला होइन, तर मैले अहिलेसम्म आएकोदेखिबाट थाहा पाएको भनेको यही 5 कामहरू हो। र त्यही भएको भएर तपाईँहरूलाई अब थोरै भए नि आइडिया होस् न भनेर चाहिँ मैले त्यो कामहरू चाहिँ तपाईँहरूलाई अहिले चाहिँ भनिदिएको हो। किनभने मलाई यहाँ आउने बेला चाहिँ यामातो र बेन्टो भन्दा केही पनि थाहा थिएन होइन, र मलाई म्याक पनि थाहा थिएन। अब तपाईँहरूलाई यो भिडियो हेरेपछि पाँच पाँचवटा काम थाहा भयो नि त नेपालमै बसेर होइन, कति सजिलो होइन। काम त थाहा भयो, अब तलब कति आउँछ त नि होइन, पैसा चाहिँ कति आउँछ, अब त्यसको बारेमा नि बुझौँ न। यामातोमा चाहिँ कति पैसा हुन्छ भनेर त्यसको बारेमा चाहिँ बुझौँ। अब मैले जस्तै अगाडि तपाईँहरूलाई भनिहालेँ, यामातो भनेको चाहिँ अब हार्ड काम हो, अलिक गाह्रो हुन्छ, शरीरलाई चाहिँ दुःख दिने काम हुन्छ। अब त्यही भएको भएर अब दुःख सँगसँगै अब यामातोमा चाहिँ अब तपाईँहरूको पैसा पनि धेरै हुने गर्छ। र यामातोमा चाहिँ कति जति चाहिँ हुन्छ भनेर भन्दाखेरि चाहिँ यामातोमा चाहिँ तपाईँहरूको एक महिनाको तलब चाहिँ तपाईँहरूको 1,50,000देखि 1,60,000 रुपियाँसम्म चाहिँ हुने गर्छ है। बेन्तोमा चाहिँ कति पैसा हुन्छ भनेर अब बेन्तोमा चाहिँ मेरो साथीले चाहिँ काम गर्ने गर्छ। अब त्यसकै आधारमा चाहिँ म तपाईँहरूलाई चाहिँ एक महिनामा चाहिँ कति हुन्छ भनेर भन्न गइरहेको छु। बेन्तो पनि अब एक किसिमको अब यामातो पछिको अब तपाईँहरूको हार्ड कामै पर्छ। अब फुड प्याकिङ भइसकेपछि एउटै ठाउँमा उभिएर तपाईँहरूले प्याक गरे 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 गर्नुपर्छ नन स्टप 6देखि 7 घन्टा लगातार उभिएर होइन। बेन्तोमा चाहिँ तपाईँहरूको 1,35,000देखि 1,50,000सम्म चाहिँ हुने गर्छ है। खाइस्यामा चाहिँ अब कति जति पैसा हुन्छ भन्दा पहिला चाहिँ अब म तपाईँहरूलाई जापानको रुल्स पनि बिचमा इन्क्लुड गर्छु। जापानले चाहिँ एउटा स्टुडेन्टलाई चाहिँ एक हप्तामा चाहिँ 28 घन्टा मात्रै काम गर्ने पर्मिसन दिएको हुन्छ जापान सरकारले। हामी चाहिँ यो 28 घन्टाको घेराभित्र बसेर हामीले काम गर्नुपर्ने हुन्छ। यदि हामी 28 घन्टाभन्दा धेरै गऱ्यौँ र हाम्रो ब्याङ्कमा चाहिँ 28 घन्टाभन्दा धेरै देख्यो भने हाम्रो भिजामा चाहिँ प्रब्लम हुनसक्छ। र खाइस्यामा चाहिँ हाम्रो कति पैसा हुन्छ भन्दाखेरि चाहिँ अब तपाईँहरू चाहिँ कस्तो खाइस्यामा पर्नुहुन्छ पनि म्याटर गर्छ हुन त एक प्रकारले। तर पनि अब खाइस्याहरूको एभरेजमा तपाईँको 1,30,000सम्म चाहिँ हुने गर्छ है महिनाकोमा। हाम्रो चौथो र पाँचौँ भनेको चाहिँ अब अलि सजिलो कामहरूको क्याटेगोरीमा पर्छ, जस्तै अब रेस्टुरेन्ट र अब तपाईँहरूको म्याकडोनल्ड्स। रेस्टुरेन्ट र म्याक चाहिँ सजिलो हुने भएको भएर अब दुइटैको अब पैसा चाहिँ अब लगभग लगभग त्यही सेम सेमै पर्न जान्छ।
र हाम्रो रेस्टुरेन्ट र म्याकबाट चाहिँ हाम्रो महिनामा चाहिँ 1,30,000देखि 1,35,000 चाहिँ हुने गर्छ है। अब चाहिँ हाम्रो भिडियोको टपिकको बारेमा डिस्कस गर्ने बेला भइसकेको छ। अब मैले तपाईँहरूलाई सिधै यहीँनिर लिएर आउन सक्थेँ, तर पनि अब मैले तपाईँहरूले बुझ्नुहोस् भनेर चाहिँ जापानमा काम के के हुन्छ, पैसा कति हुन्छ, त्यो सबै कुरा बुझाएको। अब किनभने तपाईँ यहाँनिर आएर अब जस्तै अर्कै काम गर्नुभयो र तपाईँहरूलाई चाहेको जति पैसा आएन र मैले भनेको जति एभरेजको समयमा तपाईँहरूले पैसा तिर्न सक्नु भएन भने एउटा ट्रस्ट बिल्डअप भएको हुन्छ, त्यो ब्रेक हुन्छ नि त। त्यही भएको भएर तपाईँहरूलाई चाहिँ मैले कामहरू के के हुन्छ र त्यसको स्यालेरीहरू चाहिँ कति आउँछ, त्यसको बारेमा नि अब तपाईँहरूलाई आइडिया दिएँ र तपाईँहरू घर बसेरै अब नेपालबाटै थाहा पाउन सक्नुहुन्छ नि त। र अब दुःखै भयो नि म यामातो गर्छु, अब यतिसम्म चाहिँ मेरो पैसा तिरिने रहेछ भनेर अब तपाईँहरूलाई आइडिया हुन्छ। यहाँनिर अब ल आएर के काम गर्ने, के काम गर्ने, तपाईँहरूलाई त्यो कन्फ्युजन हुँदैन। कुन काम गर्ने होला कि यो काम भनेको के हो, बेन्तो भनेको के हो, रेस्टुरेन्ट भनेको के हो, तपाईँहरूलाई त्यो कन्फ्युजन हुँदैन नि त अब मैले यति भनिदिइसकेपछि। र त्यही भएको भएर अब ढिलो नगरिकन हामी अब भिडियोतर्फ लागौँ। हामी चाहिँ एउटा गेस गरेर चाहिँ यो भिडियोको टाइटलको बारेमा चाहिँ अब हामी बुझ्न गइरहेको छौँ है। अब हामी मानौँ कि एकजना विद्यार्थी चाहिँ नेपालबाट जापान चाहिँ अक्टोबर इन्टेकमा आयो। उसको आउने लगानी भनेको चाहिँ 15 लाख रुपियाँ छ, हामी एकैछिनको लागि मानौँ। र उसले आएर केमा काम गर्यो भन्दाखेरि यामातोमा काम गर्यो। र उसको यामातोमा पहिलो स्यालेरी भनेको चाहिँ 1.5 लाख रुपियाँ आएको थियो। र अब त्यो 1.5 लाखमा चाहिँ के हुन्छ भन्दाखेरि 50,000 चाहिँ हामीले यहाँनिर अब खाना बस्नको लागि चाहिँ, अब खाना बस्नको लागि त अब होस्टेलको त तिरिसकेका हुन्छ, अब खानाको लागि बिजुलीको बिल, पानीको बिलहरू होइन, अब त्यसपछि लाएर अब ट्रेन भाडाहरू यताउता गर्दा चाहिँ तपाईँहरूको चाहिँ अब 50,000 चाहिँ त्यहीमा मानौँ होइन। अब उसले चाहिँ 1 लाख रुपियाँ चाहिँ सेभ गर्यो। 6 महिनामा चाहिँ उसले लाख रुपियाँको दरले सेभ गर्यो र उसको भयो 6 महिनामा 6 लाख रुपियाँ। र उसले चाहिँ नेपाल चाहिँ 6 लाख रुपियाँ पठायो पहिलो वर्षमा। 6 लाख पठाइसकेपछि चाहिँ यता नेपालमा चाहिँ कति रह्यो भन्दाखेरि अब 15 लाखमा 6 लाख रुपियाँ घटाउँदा चाहिँ तपाईँहरूको 9 लाख रुपियाँ चाहिँ बाँकी रह्यो अब उसको ऋण। नेपालमा पैसा पठाइसकेपछि अब नेपाल पैसा पठाउन चाहिँ बन्द हुन्छ 6 महिनाको लागि। 6 महिना किनभने उसले अब होस्टेल र स्कुलको लागि जम्मा गर्नुपर्ने हुन्छ। र फेरि अर्को वर्षको 6 महिना, अब जस्तै मानिलिउँ है, अब त्यो विद्यार्थी चाहिँ अब 2024मा आएको छ भने 2024को 6 महिना चाहिँ उसले नेपालमा पठाउँछ। अब त्यसपछि अर्को 6 महिना चाहिँ उसले स्कुल र होस्टेललाई चाहिँ तिर्न पर्ने हुन्छ। 2025 भयो। दोस्रो वर्षमा उसले फेरि पहिलो वर्षको 6 महिनामा चाहिँ उसले फेरि 6 लाख रुपियाँ चाहिँ अब के गर्छ भन्दाखेरि नेपाल पठाउँछ। र उसको टोटल नेपाल चाहिँ कति पैसा गयो भन्दाखेरि 12 लाख रुपियाँ गयो। कति लाख ऋणमा? 15 लाख रुपियाँ ऋणमा चाहिँ उसले 12 लाख रुपियाँ चाहिँ उसको दोस्रो वर्षमा चाहिँ पठायो। र उसले चाहिँ नेपालमा चाहिँ 12 लाख रुपियाँ पठाइसक्यो। अब उसको बाँकी रहने भनेको जम्मा 3 लाख रुपियाँ मात्रै हो। र अर्को 2026को तेस्रो महिनामा चाहिँ उसले 3 लाख बनाएर उसले आफ्नो सबै ऋण चाहिँ चुक्ता गर्यो। अब ब्याज अब तपाईँहरू सबैको फरक फरक हुन्छ। अब त्यो ब्याजको लागि चाहिँ अब 2देखि 3 महिनाको पैसा चाहिँ अब छुट्याउनु होला। त्यो अब तपाईँहरूले आफै पनि सेभ गरेर अब यसो अलि पैसालाई चलाउन सक्नुपर्ने हुन्छ यहाँ अब सिङ्गल स्टुडेन्ट भिजामा आइसकेपछि। अब तपाईँहरूले अब धेरै आइडिया पाइसक्नु भयो कि अब एउटा नेपाली स्टुडेन्टको चाहिँ एभरेजमा चाहिँ जापान आएको 14देखि 15 लाख रुपियाँ ऋण तिर्न चाहिँ उसलाई चाहिँ 2देखि 2.5 वर्ष जति टाइम चाहिँ लाग्ने रहेछ भनेर तपाईँहरूले यो भिडियोबाट बुझिहाल्नुभयो। र यो आजको भिडियोको सजेसन चाहिँ मलाई एकजना हाम्रो भ्युवर्सले दिनुभएको थियो। अब यसरी नै तपाईँहरूलाई कुनै टपिकको बारेमा चाहिँ जान्न मन छ भने तपाईँहरूले मलाई यो कमेन्ट सेक्सनमा चाहिँ तपाईँहरूले मलाई आफ्नो सजेसन चाहिँ दिन सक्नुहुन्छ। म तपाईँहरू सबैको सजेसन पढ्छु। र यो भिडियो सम्बन्धी तपाईँहरूलाई केही जानकारी अझै चाहिएको छ भने मेरो फेसबुक र इन्स्टाग्राम छ, त्यहाँनिर तपाईँहरू मलाई फलो गरेर मलाई म्यासेज गर्न सक्नुहुन्छ। म तपाईँहरूले नजानेको आदि कुराहरू त्यहाँनिर पनि बताइदिने गर्छु। र भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? भिडियो यदि मन पर्यो र इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई लाइक गरेर च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। म तपाईँहरूसँग अर्को भिडियोमा भेट्नेछु। धन्यवाद।